म्याच चाहिँ हाम्रो अब प्लेयर हेर्नु अनुसार चाहिँ अब हाम्रो एक्सपेक्टेसनभन्दा राम्रो भयो। अब एउटा पहिलाको च्याम्पियन भएको कारणले गर्दाखेरि रेस्पोन्स थियो र सोचेअनुसारको पनि भयो गेम चाहिँ। यस्तो हो, आज फर्स्ट म्याच हो, फर्स्ट म्याच हेरेर हामी जज गर्नु मिल्दैन। यो टिम राम्रो छ, नराम्रो होइन। अब मेन अब राइजिङ प्लेयर त्यहीँ छ, अब तिनजना स्पाइकर, दुईजना स्पाइकर र सेटरहरू राम्रो हुन्छ। आज फर्स्ट भएको भएर पनि अलिकति उनीहरूलाई पनि गाह्रो भएको होला खेल्नलाई र हाम्रो पनि अब नेसनल टिमलाई ट्रेनिङ गर्दै थियौँ र एकैचोटि आफ्नो सेटरसँग खेल्दा चाहिँ अलिकति हामीलाई पनि गाह्रो भएको थियो। अब आज फर्स्ट म्याच अनुसार चाहिँ अब ठिकै भयो। अब हामीले एक्सपेक्ट जस्तो चाहिँ भयो, उनीहरूले जस्तो खेल्छ भन्ने एक्सपेक्ट हामीसँग थियो, त्यस्तो चाहिँ भयो। हाम्रो चाहिँ यो अब 21जनाबाट 16जनाको सेलेक्सनै हो। हामीलाई मजाले भन्नुभएको छ कि यो 16जनाको सेलेक्सन हुन्छ भनेर भन्नुभएको छ र त्यही अनुसारको अब सबैले आफ्नो आफ्नो बेस्ट पर्फर्मेन्स दिने हो। अब गेम भनेको हारजित हुन्छ, तर अहिले हाम्रो लागि मेन अब एनबिए त छँदैछ, हाम्रो लागि एउटा यो अपर्च्युनिटी भनौँ न, त्यो काबा खेल्नुभन्दा अगाडि अब इन्डियाकै प्लेयरसँग यसरी खेल्न पाउँदाखेरि चाहिँ अपर्च्युनिटी पनि हो। र एज अ भलिबल सङ्घले नै यसरी राखेपछि चाहिँ अब हाम्रो लागि केही नै सोचेर राखिदिनु भएको होला काबाभन्दा अगाडि। र काबाको लागि चाहिँ अब एज अ प्लान पहिलाको जस्तो थियो त्यो अनुसार नै हामी जान कोसिस छौँ, किनकि अब अरुणा दिदी हुनुहुन्न, सरस्वती दिदी हुनुहुन्न र त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अब नयाँ टिम छ। अब एज अ एक्सपेक्ट कस्तो हुन्छ अब हेरौँ। सबै टिममा सबै टिम राम्रो नै छ भन्छु, किनकि कुनै टिममा पनि केही पनि कमी छैन। कमी जुन जुन टिममा जे जे कमी छ सबैको टिममा त्यही त्यही कमी नै छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सबै टिम राम्रो नै छ भन्छु। अनि अब पहिलाको च्याम्पियन अब नै छ भनौँ न, अलिकति हामीलाई अलिकति प्रेसर नै छ भनौँ। म एकदमै बढी छ, किनकि अब पहिलाको सेट र अहिलेको सेट हेर्दाखेरि हाम्रो धेरै फरक छ टिममा। अब हजुरहरूलाई एक्सपेक्ट भन्दा पनि धेरै नै चेन्ज छ भनौँ होइन। अब ट्रेनिङ पनि त्यही अनुसार नै गएको छ। अब 2019मा पनि यस्तै भएको थियो, अब पुरानो प्लेयर सबैजनालाई हटाएर नयाँ प्लेयरहरू आएको थियो र अहिले नहटाएर नै अब विदेश गएको कारणले गर्दाखेरि चाहिँ अब नयाँ टिम आएको छ हाम्रो। त्यही रेस्पोन्स भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो गुरुले प्लान गर्नुभएको छ, त्यही अनुसार नै अब हामी सिनियर प्लेयरमा हेर्दाखेरि चाहिँ अब तिन चारजना छन्, त्योमा चाहिँ एकदमै रेस्पोन्स छ भन्छु योपालि चाहिँ।